गतेको संसद बैठक अघि नेपाली कांग्रेसले निर्णय गरेर सत्ता पक्षमा बस्छ गगन कुमार थापाको भनाई। समर्थक र प्रस्तावकबाटै जनमतलाई धोका, जसपाका उम्मेद्वारलाई भोटै भोट। कसले मार्यो बाजी, यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। रासोपाद्वारा उपराष्ट्रपति चुनावमा ममता झालाई मत दियो। मध्यपश्चिम विश्वविद्यालयमा चैत्र 5 गते स्वयं निर्वाचन गर्ने निर्णय। उपचाररत सांसद एम्बुलेन्सबाटै पुगे मतदान स्थल। प्रधानमन्त्री प्रचण्डलाई 161 सांसदले विश्वासको मत दिने तयारी। सनसनीपूर्ण जितसँगै क्रिकेट टोलीको उच्च प्रशंसा। यी हुन् विश्वकप छनौटमा खेल्ने देश, को को परे त, यसबारे पूरी जानकारी। गृह मन्त्रालयमा एकीकृत समाजवादी सहित 3 पार्टीको दाबी। ढुक्क हुनुहोस्, भरतपुरमा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बन्छ, मेयर रेणु दाहालको ठकुवा। अन्धविश्वासले निम्ताएको हत्या, बुबादेखि आमासम्म कानुनी फन्दामा। प्रतिपक्षमा बस्दैमा राजनीति सकिँदैन, सबै तयारी अहिले भन्न मिल्दैन, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीले विश्वासको मत लिनु अघि नै काङ्ग्रेसले सत्ता पक्षमा बस्ने निर्णय गर्नुपर्छ, महामन्त्री गगन थापा। गगन कुमार थापालाई ओलीको जवाब, काङ्ग्रेसलाई प्रतिपक्षमा भेट्न 84 साल पर्खिनु पर्दैन। उपराष्ट्रपतिलाई भोट हाल्न ट्रमा सेन्टरबाट एम्बुलेन्समा संसद भवन पुगे आजाद। नेकपा एमाले चाल्यो नयाँ रणनीति। उपराष्ट्रपति निर्वाचनमा कसले जित्यो? दलीय भागमण्डामा चुनी दिँदै उपराष्ट्रपति अष्टलक्ष्मी शाक्य र ममता मतदानबाटै वञ्चित। एमाले चाल्यो नयाँ रणनीति। गठबन्धन भलिया पर्सीमा भत्किने एमालेको ठोकुवा। उपराष्ट्रपति निर्वाचन प्रधानमन्त्री प्रचण्डले गरे मतदान कसलाई? र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकै ठुलो तनावमा। अन्तत उपराष्ट्रपति निर्वाचनमा कसले मार्यो बाजी, यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसको स्वार्थ पूरा भयो। आज यी चार प्रदेशमा बिहानदेखि वर्षा, कस्तो रहला दिनभरको मौसम, यसबारे सम्पूर्ण जानकारी। हाल देशमा स्थानीय वायु सेवासँगै पश्चिमी वायु सेवाको सामान्य प्रभाव, कुन कुन क्षेत्रमा आउँदैछ पानी। युएलाई धुलो चटाउँदै नेपाल क्रिकेट टोली विश्वकपमा लड्दै। क्रिकेटमा नेपाललाई ऐतिहासिक सफलता, 12 खेलमा 11 खेल जित्दै सोझै विश्वकप क्रिकेटको छनौटमा। चैत्र 6 गते विश्वासको मत लिने तयारीमा प्रधानमन्त्री प्रचण्ड। 2.5 महिनामा दोस्रो पटक विश्वासको मत। प्रधानमन्त्री प्रचण्डलाई 161 सांसदले विश्वासको मत दिने, काङ्ग्रेसले के विश्वासको मत देला त? यस्तो छ भित्री रणनीति। उपराष्ट्रपति निर्वाचन आज सकेसँगै सत्ता समीकरण फेरिने सङ्केत। प्रधानमन्त्री प्रचण्डले चैत्र 6 गते विश्वासको मत लिने भएपछि देउवाले चाले नयाँ रणनीति। नेता व्यवस्थापन गर्दै पार्टीमा सहज वातावरण बनाउँदै सभापति देउबा सीके राउतले बनाए उपराष्ट्रपतिको उम्मेद्वारलाई बार्गेनिङको टुल्स। नेपाली काङ्ग्रेसमा मन्त्री आकांक्षीको लर्को, महामन्त्री दहे बाहेक सबै मन्त्री बन्ने दौडमा। एकीकृत समाजवादीले 3 मन्त्रालयको दाबी नछोड्ने, बरु गठबन्धन फुटाउन तयार। उपराष्ट्रपतिमा उम्मेद्वार छान्यो काङ्ग्रेसले। उपराष्ट्रपतिको साझा उम्मेद्वार छान्न 10 दलीय गठबन्धनको बैठक सुरु। घुमीफिरी काङ्ग्रेसकै हातमा आउन थाल्यो सत्ता। सङ्कटमा प्रचण्ड। एमाले र राप्रपाले दिएको विश्वास फिर्ता। दोस्रो पटक मत माग्ने तयारीमा प्रधानमन्त्री प्रचण्ड। अप्ठ्यारो पर्दा अष्टलक्ष्मी शाक्य ओलीले किन गरे उपराष्ट्रपति चुनावमा भोट क्रस हुने सङ्केत 10 दलको बैठकले निकाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी सम्बन्धी अनुसन्धान सकियो, प्रहरीले बुझायो प्रतिवेदन, के आयो निष्कर्ष, यसबारे सम्पूर्ण जानकारी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा मानवाधिकार आयोगको असन्तुष्ट पर्याप्त छलफल नगरी दर्ता गरियो। र रवि लामिछानेको राहदानी विवादको अनुसन्धान सकेसँगै के अब चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचन लड्न पाउँछन् त? पूर्ण पाठ यस्तो छ, अझै पुरा फैसला आउन बाँकी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले 5 गतेको संसद बैठक अघि नेपाली कांग्रेसको बैठक बसेर प्रधानमन्त्रीलाई विश्वासको मत दिने र सरकारमा जाने निर्णय गर्ने बताएका छन्। शुक्रबार उपराष्ट्रपति निर्वाचनमा मतदानपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता थापाले संसदको प्रतिपक्षबारे भइरहेको विवाद सुल्झाउन संसद बैठक अघि नै कांग्रेसले निर्णय गर्नु सुल्टो बाटो हुने बताएका छन्। हामी आजको दिनसम्म प्रमुख प्रतिपक्षी दलको हैसियतमा छौँ, तर चैत्र 6 गते प्रधानमन्त्रीले विश्वासको मत लिने भन्ने भइसकेपछि त्यसभन्दा पहिले हाम्रो पार्टीले निर्णय गर्नु पर्यो। थापाले भने हामीले विश्वासको मत दिने नदिने र सरकारमा जाने नजाने पनि निर्णय गर्नुपर्छ। नेता थापाले 5 गतेको संसद बैठक बस्नु अघि पहिले कांग्रेसले बैठक बसेर विश्वासको मत पनि दिने र सरकारमा पनि सहभागी हुने भन्ने निर्णय गर्नु सुल्टो बाटो हुने बताएका छन्। त्यसो गरेपछि 5 गतेको बैठकमा हामीलाई सत्ता पक्षमा बस्न अप्ठ्यारो हुँदैन। त्यसो गर्यो भने राजनीतिक असमझदारी पनि हुँदैन। दर्शक महानुभाव, त्यसैगरी जनमत पार्टीबाट उपराष्ट्रपतिको उम्मेद्वार बनेकी ममता झालाई प्रस्तावक र समर्थक बसेकै पार्टीले मत नदिएको खुलेको छ। उपराष्ट्रपतिमा झाको समर्थक र प्रस्तावकमा लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी रहेका थिए, तर यी दुवै दलले जनता समाजवादी पार्टी नेपाल जसपाको तर्फबाट उपराष्ट्रपतिका उम्मेद्वार बनेका रामसहाय यादवलाई मतदान गरेको खुलेको छ। उम्मेद्वार झाको प्रस्तावकमा जनमतका अब्दुल खान, अनिता देवी, नागरिक उन्मुक्ति पार्टीका गंगाराम चौधरी, लोसपाका अभिराम शर्मा र रूपा कुमारी यादव रहेका छन्। त्यस्तै समर्थकमा जनमत पार्टीका गोमालाभ सापकोटा, विनिता कुमारी सिंह, वसन्त कुमार कुशवाहा, नागरिक उन्मुक्ति पार्टीका रामप्रकाश चौधरी र लोसपाका रानी कुमारी तिवारी रहेका छन्। लोसपाका कार्यकारिणी सदस्य एवं मध्य प्रदेशको प्रदेशसभा सदस्य जितेन्द्र सोनामले 10 दलीय गठबन्धनका साझा उम्मेद्वारलाई आफ्नो पार्टीले मतदान गरेको बताएका छन्। 10 दलीय गठबन्धनको साझा उम्मेद्वार रामसहाय यादव रहेको उनको भनाइ छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टी मध्य प्रदेश सभा सदस्य उर्मिला सिंहले आज बिहान बसेको बैठकले उपराष्ट्रपतिमा रामसहाय यादवलाई मतदान गर्ने निर्णय गरेको बताएका छन्। सोही अनुसार आफूहरूले मतदान गरेको उनको भनाइ छ। जनमत पार्टीले उपराष्ट्रपतिमा ममता झालाई उठाएसँगै जनमत, लोसपा र उन्मुक्ति पार्टीको बीचमा कार्यगत एकता घोषणा भएको थियो। उपराष्ट्रपति लगायत अन्य राजनीतिक गतिविधिमा सहकार्य गर्ने सहमति तीन दलको बीचमा भएको छ, तर उपराष्ट्रपतिको निर्वाचनमा एकमत हुन नसकेको हो। 10 दलीय गठबन्धन मध्ये जनता बाहेक सबै दलको मत रामसहाय यादवलाई गएको देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई जवाब दिँदै प्रतिपक्षलाई भेट्न 2084 सम्म पर्खिन नपर्ने टिप्पणी गरेका छन्। उपराष्ट्रपतिको मतदान गरेर फर्किने क्रममा प्रतिक्रिया दिँदै ओलीले गगन थापाले यसअघि 2084 सालसम्म एमालेसँग भेट हुने सम्भावना नरहेको भन्ने अभिव्यक्तिको जवाब दिएका हुन्। ओलीले फागुन 25 गते भएको राष्ट्रपतिको निर्वाचनपछि कांग्रेससँग नमिल्ने भनेर आफूहरूले कसम नखाएको भन्ने अभिव्यक्तिमा महामन्त्री थापाले सो टिप्पणी गरेका थिए। ओलीले भने, एकजना अलिक चर्का कांग्रेसले कति सालपछि भेट हुन्छ भन्नुभएछ, प्रतिपक्षमा भेट्न 2064 साल 84 साल पर्खिनुपर्छ, अहिले भेट्नु भएको छैन। उहाँहरूको यो कुराले उहाँहरूभित्र नै निकै ठुलो गडबडी देखिन्छ, नत्र किन यस्तो बोल्नु पर्यो, त्यहाँभित्र गडबडी होलान्। मतदानबाट फर्किएपछि ओलीले हारजित हुने कुरा स्वाभाविक भएको बताउँदै अहिले साँठगाँठको सिस्टम भएकाले कसको शक्ति कति भन्ने नभएको टिप्पणी गरेका छन्। उनले भने, अहिले साँठगाँठको सिस्टम भयो, यसमा कसले जित्यो कसले हार्यो कसको शक्ति कति भन्ने नै भएन। अहिले त जनमत पार्टीले उपराष्ट्रपतिमा उम्मेद्वार उठाएको छ, यस्तोमा के हिसाब हुन्छ? साथै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिपक्षमा पुग्ने बित्तिकै राजनीतिक नसकिने समेत बताएका छन्। उपराष्ट्रपति निर्वाचनमा मतदान गरिसकेपछि संसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले प्रतिपक्षमा बस्दैमा राजनीति नसकिने बताएका हुन्। केन्द्र प्रदेश सबैतिर सत्ता गुमाउँदैछ नि भन्ने पत्रकारको प्रश्नमा ओलीले प्रतिप्रश्न गर्दै भने, हाम्रो सिट घट्छ कि के? प्रतिपक्षमा बस्ने बित्तिकै राजनीति सकिने भो छ र? अमेरिकामा रिपब्लिक पार्टी प्रतिपक्षमा छ, उसको राजनीति के सकिएको छ त? काङ्ग्रेससँगको सहकार्यबारे अहिले नै भन्ने बेला नभएको ओलीले बताएका छन्। साथै नेकपा एकीकृत समाजवादी पार्टीले गृह मन्त्रालय सहित तीनवटा मन्त्रालयमा आफ्नो दाबी रहेको जनाएको छ। उपराष्ट्रपति निर्वाचनमा मतदान गरेर संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेले गृह मन्त्रालय सहित तीनवटा मन्त्रालय आफूले लिएर सरकारमा सहभागी हुने बताएका छन्। उपाध्यक्ष पाण्डेले सत्ता समीकरण अब रोज्ने पालो आफूहरूको भएको बताएका हुन्। सञ्चारकर्मीसँग कुरा गर्दै उपाध्यक्ष पाण्डेले भने, राष्ट्रपति कसले रोज्यो? प्रधानमन्त्री माओवादीले रोज्यो, उपराष्ट्रपति जसपाले रोज्यो। अहिलेको समीकरणभित्रको चौथो ठुलो दल हो हामी, त्यो हिसाबले हामी अब मन्त्रालय हामीले रोज्ने हो। 3 वटाबाट नघट्ने गरी हाम्रो दाबी हुन्छ। 1 नम्बर प्राथमिकतामा गृह मन्त्रालय हाम्रो हुनेछ। उनले करिब 2 वर्षपछि पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री भएर 1.5 वर्ष सरकार चलाउने पनि स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत्र 6 गते विश्वासको मत लिँदैछन्। सत्ता साझेदार दलका शीर्ष नेतासँग परामर्श गरेपछि चैत्र 6 गते विश्वासको मत लिने निर्णय गरेका हुन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने भएका छन्। काङ्ग्रेस माओवादी केन्द्रसहित 8 दलले विश्वासको मत दिने पक्का जस्तै भएको छ। सत्ता साझेदार दलबाट मात्रै प्रधानमन्त्री प्रचण्डले 151 मत पाउनेछन्। सत्ता साझेदार दलबाट मात्रै प्रचण्डले सजिलै विश्वासको मत पाउने अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले कुनै निर्णय गरेको छैन। हामीले प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिने नदिने विषयमा कुराकानी गरेका छैनौँ। राजसपाका प्रवक्ता मुकुल ढकालले भने, प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने समय अझै बाँकी भएकाले बैठक बसेर निर्णय सार्वजनिक गर्नेछौँ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रतिपक्षमा बस्ने भएको छ। आफूहरू सरकारबाट बाहिरिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिने अवस्थामा पुगेकाले प्रतिपक्षमा बस्ने राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताए, हामीले सबैभन्दा पहिले सरकारबाट बाहिरिएका हौँ। हामी बाहिरिएकै कारण प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने अवस्था भयो। त्यसैले हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने कुरा भएन, हामी प्रतिपक्षमै बस्छौँ। नेकपा एमाले भने प्रमुख प्रतिपक्षमा बस्ने निर्णय गरिसकेको छ। सरकारबाट बाहिरिए लगत्तै नेकपा एमाले प्रतिपक्षमा बस्ने निर्णय गरेको हो। प्रधानमन्त्रीले विश्वासको मत लिए लगत्तै मन्त्री परिषद पुनर्गठन गर्ने भएका छन्। आगामी चैत्र दोस्रो साताभित्र मन्त्री परिषद पुनर्गठन भइसक्ने माओवादी निकट नेताहरूले बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले वैदेशिक रोजगारीका क्रममा लिनुपर्ने श्रम स्वीकृतिको 2 वर्षीय प्रावधान हटाएको छ। प्रधानमन्त्री स्तरीय निर्णयबाट सो व्यवस्था हटाइएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको हो। अबदेखि गन्तव्य मुलुकबाट प्राप्त गरेको कार्य अनुमति रोजगारदाता र श्रमिकबीच भएको कार्य सम्झौताको आधारमा सही अवधि तोकी श्रम स्वीकृति दिन व्यवस्था गरिएको छ। यसअघि वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति दिँदा रोजगारदाता र श्रमिक बीच भएको श्रम सम्झौता र गन्तव्य मुलुकबाट प्राप्त कार्य अनुमति सम्झौताको अवधिलाई भन्दा सबैलाई 2 वर्षको श्रम स्वीकृति दिइन्थ्यो। निश्चित अवधिका लागि मात्र श्रम स्वीकृति जारी हुँदा श्रमिकको कार्य अवधि र भिसा अवधि छँदै श्रम स्वीकृतिका कारण बीचमा नै नेपाल फर्किनु परेको, विदेशमा बस्दा पनि आफ्नो मुलुकले दिएको श्रम स्वीकृतिको अवधि ननगाई बस्नुपर्ने अवस्था देखिएको थियो। सरकारले गन्तव्य मुलुकमा रहेका नेपाली कूटनीतिक नियोगबाट नै पुनः श्रम स्वीकृति दिने व्यवस्था समेत गरेको मन्त्रालयका प्रवक्ता डड्डुराम घिमिरेले जानकारी दिएका छन्। वैदेशिक रोजगार नियमावली 2064 को नियम 17 ग मा पुनः श्रम स्वीकृतिको व्यवस्था गरिएको छ। सो व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयनमा नआएका कारण विदेशमा कार्यरत नेपाली श्रमिकले धेरै दुःख पाएको, पुनः स्वीकृति लिन पनि पुनः नेपाल आउनुपर्ने भएको र पुनः श्रम स्वीकृति नभएको बेला भवितव्य परी मृत्यु भएका बखत पाउने राहत, उद्धार लगायत सुविधा कानुन बमोजिम प्राप्त गर्न नसक्ने अवस्था रहेको थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपराष्ट्रपति निर्वाचनमा मतदान नगर्ने भएको छ। यसअघि 25 फागुनमा भएको राष्ट्रपति निर्वाचनमा पनि राप्रपाले मतदान गरेको थिएन। बुधबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट राष्ट्रपति निर्वाचनमा जस्तै उपराष्ट्रपति निर्वाचनमा पनि भाग नलिने निर्णय गरेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। राप्रपाका 14 सङ्घीय सांसद र 28 प्रदेशसभा सदस्य रहेका छन्। आज बिहान 10 बजेदेखि 3 बजेसम्म संघीय संसद भवनमा उपराष्ट्रपति पदका लागि निर्वाचन हुँदैछ। निर्वाचनमा नेकपा एमालेकी अष्टलक्ष्मी शाक्य बोहरा, सत्ता गठबन्धनको तर्फबाट जसपाका रामप्रसाद यादव, जसपाकी प्रमिला कुमारी यादव र जनमत पार्टीकी ममता झा गरी 4 जनाको प्रतिस्पर्धा छ। जसपाकी प्रमिलाले आफ्नो उम्मेदवारी निष्क्रिय भएको बताएकी छन्, तर उम्मेदवारी फिर्ता लिने समयभन्दा पछि मात्रै उम्मेदवारी निष्क्रिय भएको भनेकाले मतपत्रमा भने उनको नाम रहेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हाल देशका केही स्थानमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मुलुकका केही स्थानमा हल्का वर्षा भइरहेको हो। अहिले बर्दिया, गोर्खा, नुवाकोट, मकवानपुर लगायत स्थानमा पानी परिरहेको छ। महाशाखाका मौसमविद शान्ति कडेलका अनुसार आज दिनभरि नै मौसममा बदली हुनेछ। उनले आज दिनभर जस्तो बादल लाग्ने भन्दै कतै कतै सामान्य घाम लागे पनि केही बेरमै बादलले छोप्ने जानकारी दिएका छन्। मौसमविद कडेलका अनुसार आज काठमाडौँमा दिउँसो 1-2 बजेपछि वर्षाको सम्भावना छ, तर लामो समयसम्म र ठूलो पानी नपर्ने उनको भनाइ छ। अबका 1-2 दिन देशभर मौसममा बदली हुने उनले जानकारी दिइन् भने देशका केही स्थानमा दिउँसोको समयमा पानी पर्ने सम्भावना बढी हुने बताइएको छ। आज तराईका केही जिल्लामा हावाहुरीको पनि सम्भावना रहेको बताइन् भने उनले आज सामान्य अवस्थाभन्दा पनि केही बढी हावाहुरी चल्ने पनि ठुलै असर भने नगर्ने उनले स्पष्ट पारेका छन्। महाशाखाका अनुसार हाल देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव परेको छ। देशको पहाडी भूभागका केही स्थानहरू तथा तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ तथा हावाहुरीसहित क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको हो। भोलि शनिबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशको पहाडी भूभागका केही स्थानहरू तथा तराई भूभागका थोरै स्थानमा मेघगर्जन र चट्टानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 6 चैत्रमा विश्वासको मत लिँदैछन्। आज उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भएपछि विश्वासको मत लिएर मन्त्रीपरिषद विस्तार गर्ने योजनामा प्रधानमन्त्री प्रचण्ड रहेका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने बारेको पत्र संसद सचिवालयमा बिहिबार दर्ता भएको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले विश्वासको मत लिने प्रस्ताव राख्न अनुरोधसहितको सो पत्र दर्ता भएको हो। यसअघि 268 सांसदबाट विश्वासको मत पाएका प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमाले विश्वासको मत नदिने भएपछि संख्या घट्नेछ। एमाले प्रमुख प्रतिपक्षी दलको जिम्मेवारीमा हुनेछ। 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले 26 पुसमा विश्वासको मत लिएका थिए। त्यतिबेला उनलाई 2 सांसद बाहेक सबै दलका 268 मतले विश्वासको मत दिएका थिए। नेकपा एमाले सहितका दलको गठबन्धनबाट प्रधानमन्त्रीमा नियुक्ति भएका प्रचण्ड नेतृत्वको सरकारलाई एमाले समर्थन फिर्ता भएपछि उनले पुनः विश्वासको मत लिन लागेका हुन्। 10 पुसमा बनेको नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, राप्रपा, जसपाको गठबन्धन राष्ट्रपति निर्वाचन अघि फुटेर नयाँ गठबन्धन बनेको छ। अहिले प्रचण्ड नेतृत्वको सरकारलाई विभिन्न 10 दलको समर्थन रहेको छ। अहिलेको सत्तारूढ गठबन्धनमा रहेका माओवादी केन्द्रसँग 32, काङ्ग्रेससँग 89, जसपासँग 12, एकीकृत समाजवादीसँग 10, लोसपासँग 4, नाउपासँग 4, जनमत पार्टीसँग 6, आम जनता पार्टीसँग 1, राष्ट्रिय जनमोर्चासँग 1 र नेपाल समाजवादी पार्टीसँग 1 सांसद संख्या रहेको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले समेत विश्वासको मत दिँदैछन्। 161 सांसदले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने देखिएको छ। सरकार निर्माणका लागि 138 सांसदको मत आवश्यक पर्छ।